अब कुनै चलचित्रमा यस्तो पनि छ कि मेरो मेलको एक्टरभन्दा बढी मैले चार्ज गरेर हुन्छु होइन। त्यो चाहिँ अब तपाईँको त्यसको पनि डिटर्मिनेसनहरू के के कुराहरू छ त्यसको पनि होइन। तर अब प्रायः चाहिँ अब भनौँ न अलिकति नाम चलेकै कलाकारहरूसँग जोडिँदाखेरि त त्यो पर्सेन्ट पनि छुँदैन क्या भन्नाले त्यस्तो पनि भइरहेको हुन्छ। अब त्यो चाहिँ फेरि दिने पनि अब कस्तो हुन्छ नि, किनभने मलाई चित्त बुझेको पेमेन्टमा मलाई चित्त बुझ्यो भने म काम गर्छु, होइन भने म काम गर्दिनँ।
त्यसमा चाहिँ जस्तो
म उहाँलाई सोद्धा पनि सोध्दिनँ कि तपाईँले कति लिनु भएको भनेर, र मलाई चित्त बुझेन भने चाहिँ म गर्दिनँ। र उसले कति लिइरहेछले मेरो पारिश्रमिकलाई त्यति धेरै असर गर्दैन, किनभने धेरै कुराहरू हुन्छ त्यसमा। जस्तै मानौँ उहाँले अब एकछिनलाई मानौँ विपिन दाइ र मलाई लिइरहनु भएको छ भनेदेखि डेफिनेटली विपिन दाईलाई बढी चार्ज गर्नुहुन्छ, किनकि त्यही अनुहारको हिसाबले पनि उहाँ अब के भन्छ पैसा ब्याक आउनेको सवालमा पनि उहाँलाई हेर्नुहुन्छ होला अडियन्सहरूले क्या, मलाई भन्दा धेरै भनौँ न।
मेन
अब कुनै दिन यस्तो पनि आउला कि अब त्यो ठाउँ स्थान क्रिएट गरिहाल्ला अनि त्यसपछि भन्ने कुरा भनेको फरक छँदैछ, त्यसो भइरहन्छ। अब काहीँ फेरि मैले अघि भने जस्तो काहीँ चाहिँ फेरि यस्तो पनि भएको छ कि मैले अब मेरो को एक्टर मेल के अरे मेलभन्दा बढी चार्ज पनि गरेको छु होइन। त्यही भएको भएर अब त्यो बोल्न नसके भन्ने पनि त्यस्तो पनि होइन। त्यो चाहिँ अब धेरै नै लेस हुनु चाहिँ त्यस्तो चाहिँ भइरहेको हुन्छ। अब यो त फेरि जनरली तपाईँको फिल्म इन्डस्ट्रीमा यहाँ मात्रै होइन रहेछ क्या, बाहिरतिर पनि।
त्यो त मैले अरूतिर पनि कतिपय स्थानमा चाहिँ त्यस्तो भेटिन्छ होइन, मेलको भन्दा फिमेलको निकै नै कम सेवा सुविधा हुने। तर यसमा चाहिँ हामीले पनि आवाज कम उठाएर हो कि अथवा यति पारिश्रमिक चाहिँ अब पछिल्लो समय त पारिश्रमिक तोकेर यहाँले भन्नुभयो नि, जस्तो कि मलाई चित्त बुझ्यो पारिश्रमिकमा म काम गर्छु, चित्त बुझेन म गर्दिनँ, नो भन्ने हुन्छ नि त। अनि मैले चाहिँ मेरो लागि चाहिँ यति नै दिनुपर्छ भनेर आफ्नो पारिश्रमिक तोक्न नसकेको स्थितिले पनि महिला कलाकारहरू चाहिँ पारिश्रमिकमा ठगिनु परेको हो कि त्यस्तो लाग्छ कि त्यस्तो
होइन, म आफू चाहिँ ठगिएको छैन होइन। म चाहिँ कति कुराहरूमा चाहिँ जस्तै कस्तो भने मलाई चाहिँ चित्त नबुझे म गर्दिनँ मैले भनिरहेको छु होइन। तर त्यो भनेर फेरि म आफ्नो, किनभने हाम्रो इन्डस्ट्रीको धेरै कुराहरूले पनि लाई पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ होइन। अब
होइन? एकदमै धेरै नाम चलेको फिमेल महिला कलाकार र पुरुष कलाकार भ्यालु उस्तै उस्तै छ फेसको, दुवैजनालाई हेर्न रुचाउँछन् र पनि महिला कलाकारको पारिश्रमिक चाहिँ कम नै हुन्छ कि उहाँको तुलनामा। त्यस्तो चाहिँ किन अझै पनि किन त्यस्तो भइरहेको छ? बोल्ड भएर डिसिजन लिन नसकेको, आवाज उठाउन नसकेको,
त्यो होइन होइन डिसिजन भन्दा पनि त्यो अब कस्तो भने उहाँहरू अब उहाँहरूलाई पनि त्यही भयो क्या, मेरो लागि दिइराखेको पैसा चाहिँ मेरो काम अनुसार उचित छ कि छैन भनेर त्यो कुराले विचार गर्नुहुन्छ र त्यो कुरामा अग्री हुनुहुन्छ।
अहिलेको सिचुएसन, अहिलेको परिवेश, अहिलेको महँगी, अहिलेको जुन बजार छ त्यसले चाहिँ
होइन, चित्त बुझ्दो नै अमाउन्ट आउँछ, त्यस्तो पनि हुँदैन कि मानव एकछिनलाई कसैलाई 50 लाख दिइरहेछ भने 1 लाखमा गर्नु नि त भन्ने पनि हुँदैन, त्यति पनि हुँदैन भन्नाले त्यो पनि छैन होइन। आफ्नो पनि त कति कुराहरू त आफूले पनि अब त्यो बुझेरै उ गरिन्छ नि त, त्यही भएको भएर त्यस्तो आकाश पाताल सिस्टममा पनि हुँदैन।
पारिश्रमिकको कुरा त्यसो भए मैले कसरी डिल गरिरहेको छु ममा निर्भर हुने भयो, ममा निर्भर हुने भयो।
त्यसमा व्यक्तिगत हो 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 हो
त्यो चाहिँ कुनै त्यो कल्चरल्ली त्यो भएको होइन
होइन होइन यस्तो भयो, यस्तो पनि कल्चरली पनि हो। जस्तै मानव एकछिनलाई के अरे कुनै अब जस्तै मानव मेललाई, जस्तै मानव इभन भनौँ न अब हामी त अब सुनिरहेको हुन्छौँ होइन, 60 लाख लिनुभयो अरे, 70 लाख लिनुभयो अरे भनेर होइन।
हो। एकदमै खुसी लाग्छ त्यो सुन्दाखेरि पनि, तर
अब उहाँ हुनुहुन्छ भन्दैमा म गएर अब उहाँलाई 70 लाख दिनुभयो मलाई 50 लाख दिनु भन्नु पनि जायज पनि सुनिँदैन नि त।
होइन मेरो रोल कति छ, अब रोल बराबरी नै छ, उत्तिकै समय दिनुपर्ने छ, उत्तिकै खट्न छ,
होइन होइन, समय उत्तिकै भने पनि प्रड्युसरले चाहिँ मनी ब्याकको कुरालाई पनि हेर्नुहुन्छ क्या, त्यसरी पनि हेर्नुहुन्छ क्या। जस्तै उहाँलाई इन्भेस्ट गरे अब हाम्रो अब यस्तो हुन्छ क्या, उहाँलाई चाहिँ इन्भेस्ट गरे जस्तो हुन्छ, हामीलाई चाहिँ तलब दिए जस्तो हुन्छ। यो चाहिँ फेरि फ्याक्ट हो होइन। जस्तै अब होला मेरो पनि एउटा अडियन्स एउटा ऊ होला, तर पनि जस्तै मार्केटमा मैले कसलाई चाहिँ अलिक बढी बिकाउन सक्छु, फेरि यस्तो नसोच्ने क्रिएटरहरू पनि हुनुहुन्छ, डिरेक्टरहरू पनि हुनुहुन्छ अथवा मेकर्सहरू पनि हुनुहुन्छ। हजुरको अब यही अहिले मैले गरिरहेको अभिमन्युमै कुरा गर्ने हो भने पनि अब यसको त इस्युज नै जस्तो भएको थियो होइन। जस्तै म छु, कामेश्वर चौरसिया दाई हुनुहुन्छ, सरिता दिदी हुनुहुन्छ। अब हामी त्यसरी मानौँ न एक किसिमले खत्रै ब्रान्ड भ्याल्यु बिस्तारै बनाउँदै गरेको होला, अहिले नै अलरेडी रेडिमेड भएर नआएको जस्तो उहाँहरू कोही चाहिँ स्टार बनाउने खालको निर्माण पक्ष पनि हुनुहुन्छ होइन।
एकले अर्कालाई सहयोग गर्ने जस्तो पनि मेरो भविष्य पनि त्यो फिल्ममा जोडिएको छ, त्यो फिल्मको भविष्य पनि मसँग जोडिएको छ।
हो एक्ज्याक्टली जोडिएको छ। हो, अब त्यहाँ चाहिँ हाम्रो अब कस्तो हुन्छ भने अर्कै खालको अब कोलाबोरेसन हुन्छ होइन, कोल्याब हुन्छ त्यसमा चाहिँ। अब त्यही मैले भने नि, अब त्यो चाहिँ अब निर्माताले कसरी लिन्छ आफ्नो पैसा, कहाँ गर्न सकिन्छ भने जस्तै हो क्या। तपाईँ एउटा पसलमा गएर मानव एकछिनलाई अब 5,000को लुगा किन्नुहुन्छ, अनि त्यसपछि अर्को पसलमा जानुहुन्छ त्यही लुगा लिनलाई, मानौ त्यस्तै लुगा देख्नुभयो, उसले 5,000 रुपियाँ तिरेछ होइन, अर्को पसलमा गएर अब म यो चाहिँ 4,500मा दिनु भन्दा त्यहाँ 5,000 तिर्ने यहाँ चाहिँ भन्ने टाइपको हुँदैन नि त भन्नाले उसको इच्छा हुन्छ नि त, भन्नाले इन्भेस्टरको पनि इच्छा हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, उहाँले आफ्नो पैसा कहाँ खन्याउने।
यसमा चाहिँ अब यति यस जस्तो यो फिल्म इन्डस्ट्रिजमा चाहिँ यो पारिश्रमिकको कुरा गर्दाखेरि यस्तो फिल्मको यतिको यति भने जस्तै हुन्छ नि, निर्धारित विषयवस्तु यतिजनालाई यति खर्च लाग्छ, यसलाई चाहिँ यति दिने भन्ने खालको त्यो निश्चित गर्न जरुरी छ कि छैन त?
हो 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 हो
त्यस्तो चाहिँ
त्यस्तो आर्ट फिल्डमा त्यस्तो हुँदैन। तपाईँको भ्याल्यु जति पनि हुनसक्छ, तपाईँलाई तपाईँको ब्रान्ड भ्याल्यु जति पनि हुनसक्छ।
जसले जति मन लाग्यो
जस्तै एकछिनलाई मानौ अब हामीले
कोही नठगिउन्, कसैलाई पनि तलमाथि नहोस् भन्ने हिसाबले अलिकति व्यवस्थापन गर्न।
त्यो चाहिँ अब यस्तो छ क्या, जस्तै मैले अघि भने नि कसैलाई 5 लाख रुपियाँ के 50 लाख रुपियाँ दिँदै हुनुहुन्छ भने कसैलाई आएर त्यहीको को एक्टर बन्नलाई तँलाई 1 लाख रुपियाँमा काम गर, 2 लाख रुपियाँमा काम गर भनेर त्यसरी पनि भन्नुहुन्न भनेको। त्यो चाहिँ म लिँदैछु मैले भनेदेखि मैले विचार गर्ने हो कि मलाई दिइराखेको पारिश्रमिक उचित छ कि छैन।
तपाईँसँग कुरा गर्दाखेरि तपाईँलाई त्यस्तो पर्नु भएन होइन, त्यो चाहिँ अपवादमा एकदमै धेरै खुसीको कुरा पनि हो। तर कतिपय महिला कलाकारहरूले त धेरै गुनासो गर्नुहुन्छ नि त यो विषयमा, तपाईँले कतिको हेरिरहनु भएको छ, पारिश्रमिकमा ठगियो, पारिश्रमिक पाइएन, इभन कन्ट्र्याक्ट गरेको पारिश्रमिक पनि नदिने स्थिति पनि हुन्छ होइन। त्यस्तो खालको चाहिँ त्यो देख्दै गर्दाखेरि चाहिँ तपाईँ के सजेसन दिन चाहनुहुन्छ त्यस्ता महिला कलाकारहरूलाई जसले चाहिँ पारिश्रमिक एज अ पुरुष कलाकारको तुलनामा एकदमै धेरै न्यूनमा चाहिँ आफूलाई त्यहाँ उभ्याइरहनु भएको छ, ओके हो, रेडी हुनुहुन्छ कि?
त्यो त किन गर्नुभयो त? गर्ने हो भने गुनासो किन गर्ने त?
बाध्यता हुनसक्छ नि त,
होइन, बाध्यता के, जस्तै बाध्यता छ भने जस्तै तपाईँको म किन जस्तै मानौ एकछिनलाई मैले अभिमन्युमा मैले लेस पैसामा गरेँ होला, सबैजना त्यसरी गर्नुभयो होला, एकछिन मैले उदाहरण मात्रै दिएँ है, मैले कतिले त म खुलाउँदिनँ होइन, तर जस मानौँ मैले गरेँ भनेदेखि मेरो हिडन स्वार्थ भनेकै के हुन्छ भने यो काम गर्छु, यो कामबाट एक किसिमले म राम्रो भयो भने नेक्स्ट प्रोजेक्टमा तपाईँको स्वत पारिश्रमिक बढ्छ क्या, स्वत बढ्छ क्या त्यो।
पारिश्रमिक आउँछ हो।
अनि तपाईँले पनि एउटा स्ट्यान्ड लिन सक्नु भएन, त्यस्तो तरिकाले हामी खोजिरहेको हुन्छ। मानौ अब मैले यो प्रोजेक्ट गरेँ, मेरो एउटा भ्याल्यु पनि भयो एकछिनलाई मानौ, अनि म गएँ, अब मलाई चित्त नबुझ्ने अमाउन्ट नगरेँ भने म चाहिँ पर्सनली गर्दिनँ, म चाहिँ नगर्न रुचाउँछु होइन। अनि गरिसकेपछि जस्तै तपाईँको अब पैसा त्यो अड्किने कुरा जुन छ, त्यो अड्किने कुरामा चाहिँ मेरो पनि एक ठाउँबाट यत्रो काम गर्दाखेरि एक ठाउँबाट चाहिँ अझै अड्किन बाँकी छ, तर अड्किरहेको छ, तर त्यो मुभी चाहिँ हलसम्म रिलिज भइसकेको छैन।
काम त गर्नुभयो तपाईँले, काम गर्छु भनेरै
काम गरेँ होइन, काम गर्छु भनेर गरेँ, तर त्यो पेमेन्ट म उठाउँछु पनि त्यो, किनभने मेरो पेमेन्ट उहाँले रिलिज नगरेसम्म उहाँको चलचित्र हलमा जाँदैन। त्यति त कलाकारलाई त्यो एग्रिमेन्ट भने किन गर्ने त, सम्झौता पत्र भनेको त दोहोरो हिसाबले हुन्छ नि त। मैले उहाँहरूलाई काममा धोका दिन पाउँदिनँ भने जस्तै उहाँहरूले काम गरे बापत मलाई पैसामा धोका दिन पाउनुहुन्न भन्ने हो नि त।
बकाइदा सम्झौता पत्रमा हस्ताक्षर गरेर नै काम सुरु गर्ने होला।
त्यो त म त त्यो त गर्नु नै पर्छ, यसकै लागि पनि गर्नुपर्छ। तपाईँको अग्रिमेन्ट पेपर हुँदा त त्यस्तो खालको कुराहरू आउँछ भने नहुँदा त झन् अनि त्यो त भन्ने आफूले पनि त बाटो भएन नि त।
दिँदिनँ भन्दाखेरि पनि त कानुनी बाटोमा जाने त्यो उनै भएन नि त, यदि आफूसँग प्रमाण भएन भने त।
त्यो त पाइन्छ, त्यो त पाइन्छ, भएन भन्दा पाइँदैन। त्यही भएर त्यो आफ्नो स्ट्यान्ड चाहिँ लिनु पर्यो, आफ्नो पर्सनल स्ट्यान्ड लिनु पर्यो। अब तपाईँको त्यो अब पेमेन्टको त हेर्नु न, जस्तै मेल र फिमेलको डिस्क्रिमिनेसन छ, मैले छैन भनेको छैन, तर त्यो पनि अब जस्तै त्यही मैले अघि भने जस्तो त्यो पनि अब मेकरले कसरी लिनुहुन्छ, म त त्यही भन्छु हेर्नु, म आफू पर्सनली चाहिँ चित्त नबुझिकन काम गर्दिनँ, तर मलाई फेरि को एक्टरले कति लिइराखेको छ भन्ने कुराले त्यसरी सोचेर पनि म आफ्नो पारिश्रमिक भन्दिनँ।
अनि को एक्टरले त्यही मुभीको लागि, त्यही फिल्मको लागि 1 करोड लिइरहेछ, तपाईँ 50 लाखमा काम गर्न तयार हुनुहुन्छ नि यदि थाहा पाउनुभयो भने?
होइन, म गर्छु, किनभने उहाँको यदि केही गरी म ब्रान्ड भ्याल्यु भन्ने हुन्छ क्या यो फिल्ड चाहिँ तपाईँको
अनि महिलाको ब्रान्ड भ्यालु त्यसो भए किन हुन सकेको छैन?
होइन होइन हुनसक्छ नि, किन हुँदैन तपाईँ, होइन एकछिनलाई मानौँ न त्यस्तरी भनेरै हुँदैन क्या।
अझै कमको छ नि त।
जस्तै मानौँ एकछिनलाई तपाईँले के के दिदीलाई हायर गर्न थाल्नुभयो, मैले उदाहरण मात्रै लिएको है, मैले त भन्न खोजेको, जस्तै मानौँ मलाई नै हायर गर्नुभयो ल, म अरूलाई किनभने मलाई नै एउटा कुनै प्रोजेक्टमा गर्नुभयो र एकजना कोही पुरुष पात्र चाहिँ नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ उहाँहरूले मलाई कम दिएर उहाँहरूलाई बढी दिनुहुन्न, यो चाहिँ फेरि हो। त्यही भएर यसरी पनि हेरिन्छ क्या, त्यसरी नै गर्छ।
भनेपछि फेस भ्यालुले पारिश्रमिक निर्धारण गर्ने भयो यसमा। अलिकति अब तपाईँको व्यक्तिगत कलाकारिता यात्राको कुरा गऱ्यौँ, अलिकति धेरै नै फिल्म इन्डस्ट्रीको कुरा गरियो होइन। थिएटरबाट तपाईँले आफ्नो यात्रा सुरु गर्नुभयो, त्यो थिएटरबाट यहाँसम्मको यात्रा फिल्म इन्डस्ट्रीसम्म थुप्रैवटा फिल्म गरिसक्नु भएको छ, त्यो यात्रा स्मरण गर्दै गर्दाखेरि कसरी सम्झिनुहुन्छ?
म त एकदम यो छोटो जस्तो लाग्छ, भले मैले भन्दाखेरि यत्रो वर्ष भन्छु भन्नु परिरहेछ भन्नाले होइन, भइसक्यो होइन।
थिएटर 13 वर्ष लगभग।
तर पनि मलाई यो अनेस्टली भन्नुपर्दा मलाई 13 महिना जति पनि छैन क्या यो समय मेरो लागि त्यति छिटो गुज्रिरहेछ भनेको। सहज रूपमा म आफूलाई मन परेको काम गरिरहेको छु अनि त्यसमा मेरो यत्रो टाइम भइसक्यो भने जस्तै लाग्दैन, हिजो जस्तै लाग्छ क्या सुरु गरेको, हिजै जस्तो लाग्छ कि त्यो भनौँ न मण्डला थिएटरमा मैले आबद्ध भएर सुरु गरेको। त्यहाँ म जाँदै गर्दाखेरि मलाई त्यहाँको इन्भाइरोमेन्ट सम्झिँदाखेरि हिजो जस्तो लाग्छ क्या। त्यो स्ट्रक्चरली सबै कुराहरू स्ट्रक्चर वाइज नै सबै कुराहरू चेन्ज भइसक्यो, तर पनि मेरो मानसपटलमा चाहिँ म एकदमै त्यो एक एकजना मान्छे हिजो जसरी सम्झिन सक्छु क्या। भनेको
कसरी त्यो सोच आयो तपाईँलाई चाहिँ कलाकारिता क्षेत्रमा? हुन त नृत्यमा तपाईँको रुचि सानैदेखि होइन,
नृत्यमा रुचि त होइन खासमा चाहिँ, खासमा कस्तो भने म मन पराउने मान्छे चाहिँ हो, तर आफूले त्यस्तो म एकदम पोख्त त्यस्तो केही पनि होइन होइन। जस्ट मलाई के रहेछ भने मलाई चाहिँ नृत्यमा भन्दा पनि कता कतै नजानेर चाहिँ एक्टिङमै स्कुलदेखि नै म थिएटर गर्ने, स्कुलदेखि नै एक्टिङहरू गर्ने, त्यो भएर स्कुलदेखि नै थियो।
एक्टिङमा
अनि तर यो पेसा पनि बन्न सक्छ, यसबाट म सर्भाइभ पनि हुनसक्छु भन्ने थिएन। मलाई चाहिँ जस्ट के लाग्थ्यो एउटा टाइमसम्म भने यो चाहिँ एउटा इन्ट्रेस्ट मात्रै हो, यो चाहिँ रुचिको लागि गर्छ मान्छेले, तर आफ्नो प्रोफेसन चाहिँ जब चाहिँ इन्कमको सोर्स चाहिँ अरू नै बनाउनु पर्छ भन्ने थियो एउटा समयसम्म। अनि जब मैले थाहा पाएँ कि होइन यो पनि पेसा हुन सक्दो रहेछ, यसमा पनि मान्छेहरू सर्भाइभ गर्न सक्छन्, पुरै यही गर्ने मान्छेहरू पनि छन् भनेर चाहिँ अनि त्यसपछि चाहिँ अनि म यतातिर आएको हो।
कति वर्ष हुनुहुन्थ्यो थिएटरमा पहिलोपटक नाटक गर्दै गर्दाखेरि?
म 18 वर्ष थियो होला पर्खिनु ल।
18 वर्ष।
थिएटरमा भनेपछि त सुरुमा त हो त्यही थियो। क्लास लिएकै लगभग 12 वर्ष भइसकेछ, त्यसको लगभग अलिक अगाडि नै आयो क्या, 2 वर्ष जस्तो त अगाडि नै आयो।
सजिलैसँग थिएटरसम्मको यात्रा तय भयो अथवा थुप्रै सङ्घर्षहरू गर्नु पर्यो? अब परिवारलाई मनाउनु पर्ने कुरा अथवा हुन्छ नि तपाईँको व्यक्तिगत आफ्नो जीवनमा चाहिँ थिएटरको यात्रा तय गर्न चाहिँ कतिको मुस्किल भयो सुरुमा?
होइन, थिएटर त म कसैलाई पनि नभनिकनै आयो। मैले अनामनगरमा जागिर पाएँ भनेर त्यसरी आएको म खासमा।
किन त्यो चाहिँ त्यसो चाहिँ किन गर्नु पर्यो?
होइन, मलाई पनि माहौल बुझ्नु थियो खासमा यतातिरको कस्तो हुँदो रहेछ। अब म फेरि त्यति बेलासम्म मेरो जर्नी कस्तो भइसकेको थियो भने मैले थुप्रै सानै उमेरमा धेरैवटा काम गरेँ मैले, अनि त्यो कुनै पनि कामहरूमा मलाई खुसी नलाग्ने। अब म थिएटर गर्छु भनौँला रे, अब म आउँला रे, अब मलाई एकै महिनामा त्यो मन नपर्ला रे, अनि फेरि त्यो त झन् फ्रस्ट्रेटिङ, परिवारको लागि त्यो स्वीकार्य कुरा भएन नि त, जहाँ गए पनि टिक्न सक्दिनँ भन्ने चाहिँ।
के के काम गर्नुभयो त पैसभन्दा अगाडि चाहिँ, थिएटरमा आउनुभन्दा अगाडि चाहिँ?
मैले त ट्युसन पढाउनेदेखि लिएर स्कुल पढाउनेदेखि लिएर एनजिओमा जब गर्ने, युएनमा काम गर्ने सबै गरेँ मैले। म सानै थिएँ काम गर्न थालेँ।
रुचि लागेन त्यो काममा?
अँ मलाई लागेन, मैले भनेँ नि मलाई म
कलाकारितामा आफ्नो नाम स्थापित गराउनु पर्ने रहेछ, त्यही भएर पनि रुचि लागेन होला त्यति बेला।
त्यही भएर प्रायः फेरि एक्टरहरूको प्रायः जर्नी त्यस्तै हुँदो रहेछ हौ, केही गर्दा पनि खुसी नलागेपछि चाहिँ अनि ठाउँ खोज्दै बुझ्दै भौतारिँदै अनि यसरी भेट्नु हुने रहेछ क्या। अनि मेरो पनि त्यस्तै भयो, सिमिल्यारिटिज हुँदो रहेछ धेरै एक्टरहरूको। मैले अरूहरूको कुरा सुन्दा पनि ठ्याक्कै त्यही नै भन्नुहुन्छ क्या सबैजनाले। अनि ए यो चाहिँ पहिलो सिम्टम्स रहेछ यो कलाकारिता भन्नेलाई। अब त्यो यो त हेर्नु यस्तो छ कि यो भोग क्या, यसलाई अब रोग भन्ने कि के भन्ने होइन, छोड्दै छोड्दैन क्या यो, त्यस्तो डेन्जर फिल्ड हो क्या।
यसमा चाहिँ कलाकारिता क्षेत्रमा एकदमै लाइफ हुन्छ नि, जीवन चाहिँ सेक्योर छ, इन्कम एकदमै राम्रो हुन्छ भन्ने त्यो 100% ढुक्क नभएको कारणले खुलेर सुरुमा आउन कठिन हुने हो कि केले रोक्दो रहेछ सुरुमा खुलाउनलाई चाहिँ?
तपाईँ राम्रो पैसा कमाउनलाई कति वर्षसम्म सङ्घर्ष गर्नुहुन्छ त्यसले रोक्छ क्या। त्यो त जब मान्छे त्यहाँसम्म पुग्नै सक्दैन क्या मान्छे। जस्तै हजुरले अब हाम्रै कुरा गर्दै गर्दा ल मैले ल थिएटर आउनुभन्दा अगाडिदेखि नै ल अगाडिकै मेरो जर्नीको कुरा गर्ने भने 15-16 वर्ष भइसक्यो होइन। 15-16 वर्षदेखि म लागिरहेको छु र अझै पनि मेरो नाम म एउटा ठाउँमा बनाउनलाई सङ्घर्ष गरिरहेको छु। मान्छे त 16 वर्षमा त त्यस्तै उस्तै काम त तपाईँको रिटायरमेन्ट हुने बेला भइसक्छ, 16, 17, 18 वर्ष कति वर्षमा होइन भयो भने रिटायर्ड भइसक्छ नि त।
सरकारी जागिरीमा गयो भने पेन्सन पाइन्छ।
भनेको त्यति लामो समयसम्म पनि तपाईँ सङ्घर्ष गरिरहनुपर्छ। अनि त्यहाँसम्म पुग्न पनि अब मैले भनौँ न अब यो चाहिँ अब के धेरै कुराले म्याटर गर्छ क्या। जस्तै मसँगै क्लास लिएको साथीहरूमा अब कतिजना कहाँ हुनुहुन्छ हामीलाई नै थाहा छैन कि, अब हामी दुई चारजना मात्रै यहाँ अडिरहेछौँ, टिकिरहेछौँ होइन। सो त्यहाँसम्म त्यो तपाईँले भने जस्तो त्यो पेसागत हिसाबले यसलाई अप्नाउन पनि अथवा एउटा सर्भाइभ गर्न पनि एकदमै त्यो एकदम सङ्घर्षपछि मात्रै यो समय आउँछ। अनि त्यो सङ्घर्ष धेरैले चाहिँ झेल्नै सक्नुहुन्न क्या। अनि सुरु सुरुमा त रहरले आउनुहुन्छ, सुरुमै यस्तो होला कि भनेर। अनि त्यो लगभग लगभग तपाईँको 3, 4, 5 वर्षसम्म त धेरै नै फिल्टर भएर को कहाँ पुग्ने, को के गर्ने त्यस्तो भइसक्छ।
थाकिसकिन्छ। किनभने त्यो समयमा त्यसरी त्यो फिल्टर हुने र छोडेर जानुको कारण चाहिँ मेन कुरा आर्थिक रूपमै जोडिन्छ होला सायद।
हो हो हो, धेरै हदसम्म
एक त समय जतिसुकै बेला पनि दिनुपर्ने हो, साँझ बिहान दिउँसो घाम पानी केही भन्न पाइएन भन्ने सुरु भएपछि त्यसलाई अन्त्यसम्म पुर्याउनु परिहाल्यो होइन।
भन्न पाएन, चाडबाड केही भन्न पाएन, पुऱ्याउनु पर्यो।
अनि त्यसको रिटर्न ब्याक त आउने निश्चित हुँदैन नि त, यति नै आउँछ।
त्यहाँमाथि सुरुमा त हजुरको काम पाउनै गाह्रो छ क्या, त्यो चिरेर यति धेरै कम्पिटिसन छ, तपाईँ त्यो सम्झिनु हुने तपाईँलाई भनौँ न यो मान्छे पनि छ है भनेर सम्झाउन नै वर्षौँ लाग्छ क्या। अहिले अब हामीले हेर्दाखेरि पो हो फल्ना यस्तो यति भयो भने चाहिँ, तर त्यो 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 ठाउँमा पुग्न त्यत्तिकै त्यो एकदमै गाह्रो छ क्या, खासमा सम्झिँदा चाहिँ एकदमै गाह्रो छ।
यता फिल्मको भन्दा थिएटरमा एक्टिङ गर्न चाहिँ एकदमै धेरै गाह्रो पनि भन्छन् कतिपयले होइन। थिएटरमा रियल हुन्छ नि त, त्यो एकदमै टिपिकल खालको त्यहाँनिर अभिनय हुन्छ होइन। तपाईँ थिएटरबाट फिल्म इन्डस्ट्रीमा आउनुभएको, त्यो सुरुमा अघि पनि मैले फेरि जोडेँ तपाईँलाई, तपाईँको सुरुवाती त्यो सङ्घर्षको दिनहरूमै थिएटरमा गइसकेपछिको अनुभव थोरै सुनौँ न, कस्तो हुँदो रहेछ, कस्तो लाग्यो त्यहाँ गइसकेपछि, कति वर्षसम्म त्यहाँ रहनुभयो तपाईँ
म त खासमा त अहिले पनि केही भयो भने मतलब त्यस्तो त्यो अब रेगुलर त्यो सो नगरे पनि के के जोडिँदाखेरि म गरि नै रहन्छु।
थिएटरमै? अहिले त रेखा थापा हाम्रो, उहाँ पनि थिएटरमा ब्याक भएर अस्ति भर्खर त्यस्तो चर्चा भएको विषय थियो होइन।
होइन, थिएटर चाहिँ not only perform गर्नु मात्रै थिएटर होइन, होइन, थिएटरमा चाहिँ सिकाएको कुराहरू पनि हुन्छ कति कुराहरू होइन। जस्तै मलाई चाहिँ त्यस्तो लाग्छ थिएटरमा गएर पर्फर्म मात्रै गर्नु चाहिँ ऊ होइन क्या, जस्तै
थिएटरबाट आएको कलाकार चाहिँ अभिनयमा पोख्त हुन्छन्, परिपक्व हुन्छन् भन्ने पनि छ नि त।
त्यो सिकाइको कुरा थिएटरमा गएर भनेको अब एउटा पर्फर्म गरेर पोख्त हुने होइन अथवा दुईवटा पर्फर्म गरेर पोख्त हुने होइन। त्यहाँनिर चाहिँ कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले सिक्न पाउनुहुन्छ धेरै कुरा क्या, जसले गएर त्यहाँनिर अभिनय गर्नुहुन्छ उहाँहरूलाई पनि थाहा होला। तर कस्तो भने त्यहाँ तपाईँले गएर एज युजल पर्फर्म मात्रै गर्नुहुन्छ भने चाहिँ अब त्यसले चाहिँ त्यस्तो धेरै फरक पार्दैन जस्तो लाग्छ मलाई, किनकि त्यहाँ चरित्र निर्माणहरूको कति प्रोसेसहरू नै छुटिरहेको हुन्छ होइन। भनेको अब हामीले म आफैले पनि मैले जम्मा 3 महिनाको कोर्स लिएको थिएँ सुरुमा होइन। त्यो कोर्स हाम्रो क्लास सक्यो, क्लास सकेपछि हामी घरमा बस्ने होइन क्या, रेगुलर हामी बिहान 7देखि बेलुका 5-7 बजीसम्म हामी थिएटरमै बस्ने हो क्या। त्यहीँ गर्ने, खालि एक्टिङको कुरा गर्ने अथवा त्यहाँनिर रिहर्सल हुन्छ भने रिहर्सल गर्ने, अब दाइ दिदीहरू को को हुनुहुन्छ होइन, को को आउनुहुन्छ उहाँहरूबाट कुराहरू सिक्ने, गर्ने गर्ने practice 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 निरन्तर के। त्यो अलिकति त्यो कस्तो भने त्यो चाहिँ त्यो अब एउटा डिभोसन भन्छ नि आफ्नो होइन, त्यसलाई चाहिँ डेडिकेसन भन्दा पनि माथि पुग्छ क्या त्यो प्र्याक्टिसले गर्दाखेरि चाहिँ, अनि बल्ल अनि निखारिने हो क्या अभिनय चाहिँ तपाईँको। अनि फेरि गाह्रो भन्दाखेरि चाहिँ कस्तो भने यता थिएटरमा गर्न गाह्रो गाह्रो पनि छ तर फेरि सजिलो पनि छ। तपाईँको एउटा पर्फर्म गर्न 1 महिना रिहर्सल हुन्छ, तपाईँको 1 महिना रेगुलर तपाईँ त्यही रिहर्सल गराउनु भएको छ भने त मान्छेलाई हेर्दाखेरि पनि यत्रो डायलग कसरी कण्ठ गराएर 1 महिना दिएको छ अनि कण्ठ भइहाल्छ नि, गर्नु पनि पर्छ, त्यो उसको काम हो नि त, उसले गर्छ होइन। तर अब यता तपाईँको फिल्ममा आउँदाखेरि चाहिँ फेरि एकचोटि तपाईँले जे जस्तै त्यहाँ त एक्टरको कस्तो हुन्छ नि, थिएटर चाहिँ एक्टरको माध्यम हो भनेर भन्छ क्या। थिएटरमा चाहिँ तपाईँ जस्तै मानौ तपाईँलाई रिहर्सल गराइयो, डिरेक्टरले यस्तो यस्तो भन्यो, तर एट the and तपाईँले पर्फर्मेन्स जस्तो दिनुहुन्छ, एक्टरले जस्तो दियो त्यो नै अडियन्सको लागि सत्य हो, लाइभ नै हो, लाइभ पर्फर्मेन्स नै हो भनेको।
त्यो सक्यो, लाइभ पर्फर्मेन्स जस्तो भयो होइन। अगाडि प्र्याक्टिस गरेर त्यसपछि लाइभ पर्फर्मेन्स गर्ने भयो थिएटर।
अनि लाइभ पर्फर्मेन्स थिएटर, अनि त्यसमा चाहिँ कस्तो हुन्छ त्यही त होइन, एक्सन कट भए पनि त्यो डिरेक्टरको माध्यम हो।
अनि फिल्ममा त एक्सन कट हुन्छ फेरि।
डिरेक्टरले जस्तै मानौ मैले तपाईँलाई भने नि, जस्तै मानौ डिरेक्टरले मानौ थिएटरमा चाहिँ एकछिनलाई मानौ कुनै एक्टरलाई जस्तै मानौ तिमी यहाँबाट नउठ है, तिम्रो क्यारेक्टर चाहिँ यहाँबाट उठ्ने होइन भनेर भन्यो मानौ होइन, तर एक्टर उठ्दियो भने अडियन्सले त्यो उठेको नै भन्ने त्यही नै सत्य भयो नि त, उठ्दो रहेछ यो क्यारेक्टर भन्ने भयो नि त। मानौ मैले उदाहरण दिएको, त्यो चाहिँ डिरेक्टर एक्टरको माध्यम भयो। डिरेक्टरले गरिसकेपछि पछाडि छोडेर माथिबाट हेर्ने, पछि गाली गर्न बाहेक केही सकेन। तर फिल्म चाहिँ डिरेक्टरको माध्यम हो। जस्तै मानौँ मलाई उहाँले होइन यस्तो नगर्नु, त्यो मरिगए पनि म गर्न पाउँदिनँ होइन, उहाँले मलाई त्यो फ्रेममा बाँधिदिनुहुन्छ, अथवा ल मानव चित्त बुझेन मेरो त चप हुन्छ, कट्छ। अनि तपाईँको थिएटरमा चाहिँ जस्तै 30 दिन पर्फर्मेन्स हुन्छ, 1 महिना रिहर्सल भएर फेरि 1 महिना पर्फर्मेन्स हुँदाखेरि तपाईँको जस्तै मानौँ आज एउटा कुरा तपाईँलाई केही चित्त बुझेन, तपाईँले भोलि त्यो कुरालाई कन्सल्ट मतलब भनेर सुधार गर्न सक्यो।
सुधार्न सक्यो।
तर यहाँ त एकचोटि क्याप्चर भएपछि भयो भन्नाले धेरै कुराहरू छ, टेक्निकली धेरै फरक कुराहरू हो दुइटा। एक्टिङ चाहिँ एक्टिङै गर्ने हो, तर टेक्निकली चाहिँ डिफ्रेन्ट छ।
तपाईँको थिएटरको त्यो हुन्छ नि, गर्दै गर्दाखेरि सिक्दै गर्दाखेरि होइन म सक्छु भन्ने अनुभूति चाहिँ कहिलेबाट भएको थियो त्यति बेला? होइन नभए स्किप गरिदिनु जस्तो धेरै साथीहरू त कहाँ कहाँ पुगे भन्नुभयो होइन।
होइन होइन, म त मेरो लागि मलाई एक कुनै पनि दिन आजको मितिसम्म म जब जुन दिनदेखि मैले सुरु गरेँ एक दिन पनि म सक्दिनँ अथवा सक्छु कि त्यो मलाई थटै आएको छैन। मलाई जस्ट त्यो सक्ने नसक्नेको कुरै भएन क्या। अब म खुसी भइरहेको छु नि त, मैले मेरो प्रोफेसन यही रहेछ भन्ने कुरो मलाई थाहा पाएछ। अब मैले यहाँभन्दा बाहिर आफूलाई म हेर्नै सक्दिनँ क्या। दाइ र म दुईजनै गएर हाम्रो भोइस रेकर्ड जस्तो गऱ्यौँ, त्यो डमी भोइस छोडेर आयो, म चाहिँ लिड क्यारेक्टरमा भएँ कि।
रेकर्ड
अनि त्यो इनिसियलै त्यो सुरुवाती फेज नै थियो। अनि त्यहाँबाट आएको पैसाले लगभग हुन्छ नि, अब मैले भाडा मम्मीहरूसँगै बस्थेँ, भाडासाडा त्यस्तो तिर्नलाई त्यस्तो उ गर्नु नपर्ने यताउता। अनि ठिकै थियो।
के ड्रामा थियो त्यति बेला त्यो नाटक एन्टेना फाउन्डेसनको?
अँध्यारो उज्यालो भन्ने थियो, अँध्यारो। सुरुमा मलाई फोन गर्नुभएको चाहिँ उहाँहरूले चाहिँ नयाँ बाटो नयाँ पाइला हो क्या हो सुरुमा
भनेपछि सुरुमा चाहिँ रेडियो नाटकमा खेल्नुभयो।
गरेँ। अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ कस्तो भयो भने मलाई अब त्यस्तो फाइनेन्सियल जसरी अरूको भनौँ न त्यहाँ मामाको चिया पसलमा उधारो नै राखेर खानुपर्ने स्थिति थियो, त्यति बेला पनि म चाहिँ पैसा तिरेरै खान सक्थेँ क्या भन्नाले त्यो स्थिति थियो। तर नाटकले म सर्भाइभ थिएँ।
रेडियो नाटकमा काम गर्दाखेरि
म 2-3 ठाउँमा उ गर्थेँ, 2-3 वटा राम्रै हुने क्या मन्थली आफूलाई पुगिरहेको थियो भनेको भनौँ न, जसले अब एकदमै सङ्घर्ष गराउनु भएको थियो मलाई पुगिरहेको थियो। अनि त्यस्तो भइरहेको थियो। अनि त्यसपछि तर
आर्थिक रूपमा त अभाव भएन, अरू हुन्छ नि अब समय व्यवस्थापनको कुरा, त्यसपछि रात बिरात मेहनत।
होइन समय व्यवस्थापनको त होइन, म त्यो संसारै बिर्सेर मैले आफूलाई यसमा लगाएको थिएँ। मलाई घरमा के भन्नु होला, मलाई मैले अघि नै भने नि मैले जागिर खाएको भनेर जागिर पाएँ भनेर म आएँ भनेर पछि मैले अब मम्मी त सपोर्टै गर्नुहुन्थ्यो, ड्याडीले अलिकति किचकिच गर्नुभयो। ड्याडीले जब किचकिच गर्नुभयो त्यस्तो ठाउँमा हुँदैन भनेपछि म घर छोडेर म थिएटरमै सुत्छु, थिएटरमै खान्छु, म त्यहीँ बस्छु भनेर हिँडेँ। म त पागल जस्तो के
त्यो सुरुमा थाहा पाएको दिन कसरी, कसले भन्यो, कसरी थाहा पायो, घरमा चाहिँ कसरी थाहा पाउनु भयो?
होइन। ड्याडीले के अरे मम्मीले नाटकै हेर्न ल्याउनु भएको थियो ड्याडीलाई। अनि सुरुमा चाहिँ कस्तो भयो भने मेरो नाटकको ड्रेस पनि ड्याडीले बनाइदिनु भएको क्या भन्नाले नाटकमा त्यो उमुगल्यान्डको मुठभेड भन्नेमा ड्रेस डिजाइनर हायर चाहिँ गराएको थियो, तर उहाँले बनाएको ड्रेस चाहिँ डिरेक्टरलाई चित्त बुझिरहेको थिएन। अनि मेरो ड्याडी चाहिँ एकदम राम्रो ड्रेस बनाउनु हुने। अनि मैले चाहिँ मेरो ड्याडीलाई एक्चुअली म भन्छु होइन, ड्याडीलाई मैले यस्तो यस्तो कामबाट चाहिँ यहाँ चाहिँ हामी गर्न थालेको ठाउँबाट चाहिँ मैले जहाँ काम गर्छु त्यो ठाउँमा चाहिँ एउटा यस्तो खालको आएको रहेछ प्रोजेक्ट जस्तो, अनि पैसा पनि आउने, अनि मलाई भन्दै थियो तपाईँले गरिदिनुपर्छ भन्दाखेरि ड्याडीले अब त्यो मैले भनेको कुरामा ट्रस्ट गर्नुभयो, ड्याडीले बनाइदिनु भयो।
तपाईँ नै हुनुहुन्छ भन्ने थाहा भएन त्यहाँ नाटक गर्ने।
थाहा छैन मेरो ड्रेस चाहिँ रेडिमेड थियो, तर जुन त्यो हाम्रो सृजना सुब्बा दिदी र राजाको ड्रेस थियो त्यो ड्रेस चाहिँ बनाउनु पर्ने थियो, विशेष गरी सृजना सुब्बा दिदीको ड्रेस चाहिँ बनाउनु पर्ने थियो क्या राजकुमारीको चाहिँ। अनि बनाउन लगाएँ अरे यताउता गरेँ। अनि त्यसपछि अनि अब म त किनभने जागिर त 10 to 5 को हुन्छ नर्मली, अब म त रिहर्सल गर्दाखेरि त बेलुका 9, 9, 10 यताउता त्यस्तो हुन थालिसकेपछि अब मम्मीलाई यताउता हुन थालिसकेपछि अनि मम्मीले भइरहेछ मतलब त्यसको कामै भइरहेछ, अलिक दिन पर्खिनु अनि भन्नुला के काम भइरहेछ भन्ने टाइपले भन्नु भइरहेछ। त्यसपछि अनि तर ड्याडीले चाहिँ नाटक हुनुभन्दा अलिकति अगाडि नै थाहा पाउनु भयो क्या,
अब किनभने छोरी ढिला आउँछ, अब त काम गरिरहेछ, ड्रेसको कुरा गरिरहेछ,
काम गरिरहेछ त्यहाँमाथि त्यो राति राति अनि राति किन हिँड्नु पऱ्यो यताउता त्यस्तै कुरा त हुन्छ नि यताउता भन्दाखेरि चाहिँ अनि म यसरी थिएटर गरिरहेको छु, यसो नाटक सिकिरहेको छु यता। अब नाटक सिकिरहेको छु भनेपछि त अब त्यो अगाडिको वर्ड नै मन परेन क्या, नाटक किन सिक्नु पऱ्यो, त्यसै त तेरो नाटक धेरै भइरहेछ भन्ने टाइपको भयो कि यहाँ। अनि त्यसपछि अब जस झगडा पऱ्यो ड्याडीको र मेरो, एकदम ठुलै झगडा पऱ्यो, नराम्रै झगडा पऱ्यो। परिसकेपछि चाहिँ अनि मैले ल म त्यसो भए म बस्दिनँ यहाँ, तपाईँको घरमा बस्दिनँ, म चाहिँ एक्लै बस्छु भनेर भएको थियो त्यस्तो कुरा।
छोड्नु पऱ्यो घर।
म जस त्यस पछाडिदेखि चाहिँ मलाई कस्तो होइन त्यो घरमा त्यो गइसकेपछि इन्भाइरोमेन्ट काम गर्ने इन्भाइरोमेन्ट भएन, राम्रोसँग गएर राम्ररी निन्द्रा लागेन भनेदेखि त्यहाँ चाहिँ मलाई जान मन लाग्दैन क्या, फेरि फेरि त्यो चाहे आफ्नै घर किन नहोस्। अनि त्यस पछाडि चाहिँ कस्तो भयो भने अब ड्याडीले पनि अब ठिकै छ नि त, अब तेरो आफ्नै इच्छा जे हो त्यही गर, मलाई केही पनि भन्नु छैन भने जस्तो राम्रो तरिकाले ल नि त ल छोरी भन्नु भएन, त्यो अलिक पछि मात्रै भन्नुभयो।
नाटक हेर्न त आउनुभएको थियो उहाँ,
नाटक हेर्न आएर पनि ड्याडीलाई त्यो केही उनै भएन क्या त्यो चाहिँ नाटकमा, किनभने मेरो काइन्ड अफ कोरस जस्तो न्यारेटरको एउटा क्यारेक्टर थियो, त्यो नाटकसम्म ड्याडीलाई केही पनि भएन। जार हेर्दा पनि ड्याडीले त्यस्तो केही पनि उ गर्नु भएन। तर जब पछि माथा पञ्चर भन्ने एउटा नाटक हेरिसकेपछि मात्रै, अनि त्योभन्दा अगाडि नै पनि अनि दया दाई राजन दाई भएर चाहिँ ड्याडीलाई सम्झाउनुहुन्थ्यो क्या, अब राम्रो काम गर्छ त्यस्तो नगर्नु यताउता, मैले भनेको थिएँ दाईहरूलाई।
माथा पञ्चर हो।
अनि दाईहरूले भन्नुहुन्थ्यो।
घर छोडेर छुट्टै बस्नुभयो नि,
म थिएटरको माथि ग्रिन रुममै सुत्दिन्थेँ कति कति त मैले त्यस्तै गरेँ, त्यही माथि नै बस्ने, म त्यहीँ ब्रस एउटा किन्ने, त्यही मामाको पसलमा खाना खाने, त्यस्तो पनि गरेँ मैले।
अहिले के भन्नुहुन्छ?
अहिले त त्यहाँ टेलरमा जानु न, मेरो यत्रो यत्रो फोटो छ।
खुसी हुनुहुन्छ बुवा?
खुसी नै हुनुहुन्छ अब प्रोफेसनलाई लिएर चाहिँ
प्रतिक्रिया दिँदाखेरि कस्तो दिनुहुन्छ? जस्तो यहाँले अब कतिवटा नाटक हेर्दै गर्दा
होइन, अब त म एक्टरै हो भन्ने कुरा त ड्याडीलाई अब त्यो त अब सम्झाइराख्न पर्दैन, ड्याडी अब सम्झिनु नै हुन्छ कि मेरो छोरी यस्तो एक्टरै हो भनेर त अब त्यो फेरि यस्तो हुँदो रहेछ, जस्तो बुवा आमाले ड्याडीले त्यति बेलामा गरेको कुराहरू पनि गलत थिएन होला सायद। अब यो सामाजिक कुराहरू, परिबन्धहरू कति कुराहरू छ होइन, त्यसले गर्दाखेरि थाहा भएन, ज्ञान भएन।
फिल्म इन्डस्ट्रीमा आउनेलाई त्यति सहज रूपमा हुन्छ नि समाजले स्वीकारिहाल्ने अहिले जस्तो त थिएन त्यति बेला।
अहिले पनि छैन कति ठाउँमा होइन, जस्तै हाम्रै वरिपरि छैन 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 के आउने छैन नि, कहाँ छ त।
अहिले अलिकति पनि सहज हो कि भन्न अझै छैन।
मलाई आफूलाई मेरो पर्सनल मेसेज बक्समा हेर्नुभयो भने कतिजना दिदीबहिनीहरू दाजुभाइहरू नै पनि टाढाबाट आउनु खोजेकोहरूले मलाई मेसेज गरिरहनु भएको हुन्छ कि घरमा यसो अब कसरी कन्भिन्स गर्ने त यस्तो भनिरहनु भएको हुन्छ कि भनेको। मैले अघि भने नि हामी चाहिँ आँखी झालबाट मात्रै संसार हेर्छौँ क्या, हामी आफ्नो बसेको ठाउँलाई मात्रै ठाउँ मान्छौँ कि, तर अन्तबाट हेर्दाखेरि फिल्म इन्डस्ट्रीमा अहिले पनि सहज छैन।
त्यो चाहिँ खास के भएर त्यो चाहिँ यो हुन्छ नि भविष्य सुनिश्चित नभएर अथवा यहाँनिर महिला हुन्छ नि कलाकारहरूलाई गर्ने व्यवहार राम्रो नभएर हुन्छ नि कसै कसैले चाहिँ अब विभेद भोग्नु परेको, हिंसा भोग्नु परेको, अझ यौन हिंसाको कुरा पनि आउँछ नि त बेला बेलामा। यस्ता कुराहरू चाहिँ सुनिरहेको भएर आउन नदिने हो अथवा केले रोक्छ जस्तो लाग्छ तपाईँको आफ्नो अनुभवमा चाहिँ?
त्यो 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 पनि होइन। जस्तै तपाईँको जस्तै तपाईँ फिल्ममा गर्छु भन्ने बित्तिकै मानव एकछिनलाई फिल्ममा त हिट हुनुपर्छ।
समाजको परिवेश, सोचाइ,
अब मैले जस्तै मानव एकछिनलाई मेरो ड्याडीले त्यति बेलामा रेखा थापा दिदीको नाम सुन्नुभएको थियो होला, रेखा थापा। अब यसरी सोच्नुहुन्छ क्या, मेरो छोरी रेखा थापा हुन्छ त भनेर सोच्नुभयो क्या, हुँदिनँ। अब त्यो विश्वास हुँदैन नि त। तपाईँ जब सङ्घर्षमा मान्छे हिँड्छ त्यो मान्छे कहाँ पुग्न सक्छ भने मान्छे कसैलाई पनि विश्वास, मलाई नै थिएन होला होइन, कसैलाई पनि विश्वास हुँदैन। अनि त्यही विभिन्न कुराहरूले म्याटर गर्यो होला। अब के गर्दैछ भन्दाखेरि जागिर खाएको मान्छे पो राम्रो हुन्छ त, अब कति वर्ष हो के हो, अब यहाँ हो होइन के हो, त्यो कसैले पनि नगरेको काम भएको भएर त विश्वास भएन क्या। अनि त्यो विश्वास नभइसकेपछि ठिकै यहाँ जानु पर्दैन, अब बरु के पढे लेखेको छ यस्तो छ के जागिर खाएको भन्ने पो खुसी हुनु त भन्ने खालको त्यो भए हो। त्यसरी उहाँले इन्टेन्सनली हो यो चाहिँ
त्यसको पछाडि त सबै गएर जोडिने भनेको आर्थिक सुनिश्चितताको कुरा भयो, सामाजिक सुरक्षाको कुरा पनि भयो।
आर्थिक सामाजिक कुराहरू होइन, हामी छोरीलाई कसरी लिन्छौँ। जस्तै मानौ यो पनि भयो होला, मैले मेरो छोरीलाई फिल्म इन्डस्ट्रीमा पठाउँदा मेरो भोलिको छोरीको भोलि बिहे होला नहोला, धेरै कुराहरू जोडिन्छ नि त्यसमा त होइन। त्यस्तो त्यस्तो कुराहरू पनि जोडिएको हुनसक्छ, हुन्छ।
पहिला पहिला अब महिलालाई, छोरी मान्छेलाई रोजगारी गर्न भन्छ नि, कार्यालयमै काम गर्न जानलाई पनि त रोक लगाइन्थ्यो, गाह्रो थियो, किन काम गर्नु पर्यो भन्ने खालको हुन्थ्यो।
गाह्रो थियो नि त। हो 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 छैन नि त,
अहिले त त्यो परिवेश त पुरै लगभग लगभग अब सकियो भन्दा पनि हुन्छ, मजाले काम गर्न पाउँछन्।
सकिसक्यो नि त,
अब त छोरी मान्छेले हुन्छ नि एउटा काम गर्ने एउटा बाटो समात्नै पर्छ भन्ने खालको छ, प्रेसर छ अभिभावकलाई पनि।
भन्ने छ नि त। अब एक त हामी अब अहिले कस्तो एकदम रेस्पेक्टफुल काम मान्छौँ नि त हामी नर्सिङलाई होइन, डक्टरलाई। अब एउटा टाइममा त्यो काम भनेको एकदमै नराम्रो काम मानिन्थ्यो अरे क्या। मैले अहिले सुन्दाखेरि अचम्म लाग्छ, हो र ल किन त्यस्तो भनेर हुन्छ नि। अब डक्टर बन्नु भनेको, छोरी मान्छे डक्टर बन्नु भनेको चाहिँ राम्रो होइन भन्ने टाइपको हुन्थ्यो अरे क्या। अब भनेपछि त यस्तो कुराहरू अनि झन् यता फिल्म क्षेत्रमा आउनु त सहज
अब अहिले अब जस्तो अरू अन्य फिल्डमा जानलाई जति सहज छ, यता एक्टिङ कलाकारिताको क्षेत्रमा आउनलाई अझै पनि त्यति सहज वातावरण चाहिँ भइसकेको छैन।
छैन।